त्यो मलाई राजेन्द्र खड्गी, राजेन्द्र खड्गी त्यो आफ्नो ठाउँमा बस। भात दाल खाएको त्यही हो, बुद्धि दिमाग त्यही हो, गिद्दी छैन। बहिष्कार हो, कालो मसो तल लगाइन्छ त्यो उसलाई पनि, राजेन्द्र खड्गीलाई पनि। कलाकारले नि हान्छु या वा राँगो ढालेको यस्तो उस्तो त्यस्तो मलाई यहाँ चल्दैन मेरो यो एरियामा। ए नाप्दैन, नरनाथ गौतमलाई छोयो भने सकियो त्यो राजेन्द्र खड्गी। ए बाबा शुभचिन्तक दर्शक पब्लिक भएन भने के को नायक हुन्छ? उही हलमा गएर लन्ठन हल्लाउने मात्रै हो राजेन्द्र खड्गी। यो मलाई त्यो पर्दाको हिरो या पर्दाको भिलेन हामीले बनाएको। ए राष्ट्रको कलाकार आफ्नो ठाउँमा रहनुपर्छ, जताततै बोल्न मिल्छ। राजेश हमाल जस्तोलाई अपमान गरेछ त्यो को हो? त्यो फटा को हो र त्यो जय किशन? हामीले बनाएको हिरो हो। रियल हिरो त वैशाखी डन नरनाथ गौतम हो। रियल हिरो त म हो। त्यो मलाई त पर्दाको गुन्डा भिलेन हो राजेन्द्र खड्गी। म डन हो, मैले राँगो ढालेको हो। म क्वानपुरमा कता कता हेटौँडामा उसको घरमा ढाल होला, गाउँमा ढाल होला, उनी भोज भतियारमा ढाल्नु स्वाभाविक कुरा हो। जय किशनले पनि सुध्रिनुपर्छ। लाइभमा आएर जहाँ रसी खाएर आउने होइन है, बेला बेलामा रक्सी खाएर आएको देख्छु म लाइभमा, थाहा छ। लङ्गडे भनेछ मलाई, अपमान गरेछ भने
कसले गरे त?
जय किशन हिरो हो त्यो नायक हामीले बनाएको नायक हिरो हो, हामीले बनाएको हो।
नरनाथजी स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई।
आराम हुनुहुन्छ तपाईँ?
एकदम आराम कुशल छु हजुर।
के गर्दै हुनुहुन्छ लकडाउनमा?
ए ज्यान बनाइरहेको छु, खतरा एक्सर्साइज पनि गरेको छु, फक्की फक्की हान्नको लागि तगडा।
कसलाई हान्ने?
अब हान्ने यहाँ मलाई चाहिँ दुई चारजना ट्यापेहरू उफ्रिएछन् सामूहिक सञ्जालमा।
को उफ्रिनु भयो?
राजेन्द्र खड्गी यो मलाई त्यो पर्दाको हिरो या पर्दाको भिलेन हामीले बनाएको उफ्रिएको छ, त्यसैलाई हान्नको लागि मैले ज्यान बनाइरहेको छु।
किन यसो भन्नुभएको तपाईँले राष्ट्रको एउटा कलाकार?
ए राष्ट्रको कलाकार आफ्नो ठाउँमा रहनुपर्छ, जताततै बोल्न मिल्छ। राजेश हमाल जस्तोलाई अपमान गरेछ त्यो को हो? त्यो फटा रियल हिरो त म हो। त्यो मलाई त पर्दाको गुन्डा भिलेन हो राजेन्द्र खड्गी। त्यो मलाई फुर्ती लाउँछ नि, मैले राँगो ढाली भन्छ नि फिल्ममा, त्यो एउटा सुटिङमा चाहिँ यसो गरेको देखाएको, फुर्ती लाउन मिल्छ। सामूहिक सञ्जालमा आएर जे पनि बोल्ने खड्की मलाई त्यो राजेन्द्र म खड्की
किन यसरी गाली गरिरहनु भयो? सम्मान किन गर्नु भएन?
म ए कलाकार हामीले बनायो नि त राजेन्द्र खड्गीलाई, जताततै बोल्ने कलाकार अपमान गर्ने, अन्य कलाकार के भयो? जति जति उडिसकेको छ। हाम्रो अपमान गयो, पब्लिक शुभचिन्तक दर्शकहरूको धरती उडिसक्यो भने राजेन्द्र खड्गीलाई मैले छोड्न मिल्छ? त्यो फटालाई त हान्छु कराउने यही पैसाले हान्नु, त्यसको चाहिँ बरु जेलमा म जान्छु।
उहाँले आएर फेरि तपाईँलाई हान्नु
ए नाप्दैन, नरनाथ गौतमलाई छोयो भने सकियो त्यो राजेन्द्र खड्गी, आफै सकिन्छ, पत्ता साफ हुन्छ, थाहा छ। त्यो अरू जस्तो होइन, म त्यो जय किशनलाई गाली गरेर जस्तो मान्छे होइन। फेरि मलाई रिस उठ्यो नि, रिस उठ्यो हो, जताततै बोल्ने को हो त्यो फटा चाहिँ?
किन यति धेरै रिसाइरहनु भएको छ? खास के हो तपाईँको व्यक्तिगत केही रिसिपी हो?
हामीले माया गरेर उसलाई चाहिँ उसलाई एउटा भिलेनको रूपमा हामीले मानेको थियौँ। जताततै बोल्न मिल्छ? हेप्ने जनतालाई, शुभचिन्तलाई हेप्ने, गाली गर्ने, फोकरलाल कुरा गर्ने, अन्य कलाकारको चाहिँ अपमान गर्ने दिएछ अधिकार। राजेन्द्र खड्गी त्यो आफ्नो ठाउँमा बस, मैले भनेको छु च्यानलको साथ। नरनाथ गौतम चाहन्छ मान्छे होइन, जनयुद्ध लडेर आएको नरनाथ गौतम हो, थाहा छ। हामीले त युद्धकालदेखि तपाईँहरूलाई साथ दिँदै आएको, यो त पर्दाको हिरा हुन्, पर्दाका भिलेन हो, हामीले माया गर्नुपर्छ भनेर हामीले साथ दिएको होइन। अहिले सामूहिक सञ्जालमा आएर ए हा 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 त्यस्तो चल्दैन। के सोच्यो? जय किशनलाई अपमान गरेर बोलेछ नि, ऊ त हिरो नायक हो नि त जय किशन।
तर उहाँले पनि त नराम्रो नराम्रो बोल्नु भएको छ नि।
कसले
जयकृष्ण बस्नेतजीले पनि बोलिराख्नु भएको छ त्यो
जय किशन भनेको, जय किशन भनेको
पिट गर्छु यहाँ भनेर त्यो दुईजनाकै गतिविधि राम्रो भएन र नभएको होइन र त्यो त
जय किशनलाई पनि म एउटा यहीँबाट चुनौती दिन चाहन्छु। ऊ हिरो हो, ऊ नायक हो, हामीले बनाएको नायक हो क्या।
तपाईँले बनाउनु भएको।
ए बाबा शुभचिन्तक दर्शक पब्लिक भएन भने के को नायक हुन्छ? उही हलमा गएर लन्ठन हल्लाउने मात्रै हो। कुरा गर्नु तपाईँ यार, हामीले बनाएको नि त त्यो जय किशनलाई र तपाईँको चाहिँ यस्ता राजेन्द्र खड्गी जस्तो त हजारौँलाई हामीले चाहिँ एउटा नायकको रूपमा, भिलेनको रूपमा, कलाकारको रूपमा त हामीले माने हो नि त।
अहिले चित्त नबुझ्या चाहिँ के तपाईँलाई?
मलाई चित्त नबुझेको कारण के छ भने सामाजिक सञ्जालमा आएको छ, चिच्याएको छ, चिच्याउने पनि एउटा सीमा हुन्छ नि त। देखाएको छ म डन हो, मैले राँगो ढालेको हो, म क्वानपुरमा कता कता हेटौँडामा उसको घरमा ढाल होला, गाउँमा ढाल होला, उनी भोज भतियारमा ढाल्नु स्वाभाविक कुरा हो। तर त्यो केलाई भनी बस्नुभयो? आफ्नो बयान आफूले गर्ने हो, लाज छैन? भात दाल खाएको त्यही हो, बुद्धि दिमाग त्यही हो, गिद्दी छैन, राजेन्द्र खड्कीको दिमाग छैन। त्यही भएर मलाई रिस उठेको कारण त्योदेखि रिस उठ्यो मलाई।
तपाईँले फोन गरेर उहाँलाई चाहिँ यो चाहिँ गतिविधि ठिक भएन, हामी शुभचिन्तकहरू निराश भयौँ भनेर फोनमा पनि भन्न सक्नुहुन्थ्यो। सोसियल मिडियामा आएर यसरी बोलिरहँदा त उहाँको मानहानि भएन?
के को मानहानि? मैले के गल्ती गरेँ? उसलाई मैले सम्झाएको, उसलाई मैले नरनाथ गौतम जस्ताले सम्झाउँदाखेरि उसलाई मानहानि हुन्छ भने शुभचिन्तकले छोड्दैन, उसको पब्लिकले पनि उसको फिल्म हेर्दैन अबदेखि, बुझ्यौ?
बहिष्कार।
बहिष्कार हो, कालो मसो तल लगाइन्छ त्यो उसलाई पनि, राजेन्द्र खड्गीलाई पनि, थाहा छ नि। त्यो त हामीले आज मैले राम्रो कुरालाई उसले सपोर्ट गरेर राम्रोसँगले बोले, राम्रोसँगले बोल्नुपर्छ भनेर मैले सम्झाउँदा उसले मलाई मानहानि केस लाउँछ, लाओस् म जेलमा जान तयार छु।
कालो कालो
के नापिन्छ, के खोजिन्छ र? को हो त मलाई राजेन्द्र खड्गी?
डराउँदैन। म भनेको रियल हिरो हो, बैशाखी डन हो। बैशाखीले आएर दुई चार खुट्टा सुट्टा बाँधिदिन्छु म। त्यही हो, मैले सम्झाउनु बित्तिकै आउँछु म।
यति धेरै आक्रोशमा आइराख्नु भएको छ तपाईँ,
जबसम्म मलाई चाहिँ किन म चित्त बुझेन के यहाँ सुन्न, केमा चित्त बुझेन राजेन्द्र खड्कीलाई, केमा चित्त बुझेन?
संयमित भएर बोल्न पनि सकिन्छ नि।
के अर्को बिहे गर्ने हो? तरुण चाहियो? के चाहियो? निखुन्ने हो? बुढेसकालमा 61 वर्ष लगाइसकेको मान्छे चोबलाएर आफ्नो स्टार आफ्नो इमेज छ, हामीले मन पराएको हो उसलाई, आफ्नो स्वतन्त्र ढङ्गले बस्ने हो, चुप्प लाएर बस्ने हो, दादागिरी देखाउनु मिल्दैन नि त। यसले के गर्यो भन्दा अन्य कलाकारलाई अप्ठ्यारो बनायो, अन्य तपाईँ समाजमा चाहिँ नराम्रो अराजकता फैल्यो। अब आउने भावी पुस्ताका चाहिँ केटाकेटीले सिके राजेन्द्र खड्कीको आइडिया, राजेन्द्र खड्कीको चाहिँ या वा गर्छु भने ती बाबु नानीले सिक्यो भने के हुन्छ भोलि? समाज बिग्रिन्छ। समाजलाई राम्रो ढङ्गले लाने हो नि त। कलाकार भए त कलाकारले सभ्य भाषा सिकाउने हो, शुभचिन्तक पब्लिकहरूलाई राम्रो एउटा सन्देश दिने हो कलाकारहरूले। कलाकारले नि हान्छु या वा राँगो ढालेको यस्तो उस्तो त्यस्तो मलाई यहाँ चल्दैन। मेरो यो एरियामा हाम्रो यो मानु यो सञ्जालमा चल्दैन। मैले त्यही भएर उसलाई बहिष्कार गरेँ।
जय किशनजीले पनि तपाईँलाई कहिले काहीँ सोसियल मिडियामै आएर
ए जय किशनले पनि एकचोटि लाइभमा गाली गरेको थियो कि, त्यो उसलाई पनि ठेगान लाउँछु। जय किशन को हो र त्यो जय किशन? हामीले बनाएको हिरो हो, रियल हिरो त बैशाखी डन नरनाथ गौतम हो, थाहा छ?
आफूले आफैलाई भन्ने
ए बाबा, हामीले नरनाथ गौतम सबैले भने हो नि बैशाखी डन भनेर, तपाईँले भन्नुभयो नि त, अहिले आफूले भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि जय किशनले पनि सुध्रिनुपर्छ। लाइभमा आएर जहाँ रसी खाएर आउने होइन है, बेला बेलामा रक्सी खाएर आएको देख्छु म लाइभमा, थाहा छ? कलाकार भएर जहाँ रसी खाएर आउनु मिल्छ? त्यो त होइन नि। जय किशन पनि नायक हुन्, हामी मान्छौँ, तर लाइभमा आउँदाखेरि जाँड रसी खाएर आउने, शुभचिन्तकले कमेन्ट गरे हुन्छ, कमेन्ट गर्दैमा तपाईँ ए नरनाथ त्यो बैशाखी डन भनेर उसले त्यहाँ पनि बोलेको छ। त्यो अहिले लाइभ अहिले पनि होला, त्यो प्रमाण ल्याउन सक्छु म। मलाई गाली गलोज गरेछ, लङ्गडे भनेछ, मलाई अपमान गरेछ भने जय किशन हिरो हो, त्यो नायक हामीले बनाएको नायक हिरो हो, हामीले बनाएको हो।
कसले गरे त?
उनीहरू त गुरु हो नि त। म
तपाईँ उहाँको गुरु,
राजेन्द्र खड्कीको गुरु नरनाथ गौतम हो, हामीले बनाएको गुरु भयो नि त। शुभचिन्तक सबै पब्लिक त गुरु हो, हामी त हाम्रा त हामीले बनाएको त उहाँहरूलाई हिरा बनाएको गुरुजी हामी हो क्या, फेरि थाहा छ नि हामी हो। हामी जस्ता युवा देशभक्त युवाहरू हाम्रा उहाँहरू भनेको चेला हो। हामीले माया सम्मान गरेर कलाकार बनाएको हो नि त। हामीले नहेर्दा कुन बाउ माइकल लालले हामीले नहेरिकन उसको हलमा फिल्म चल्छ? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ पनि, है हावा कुरा गर्ने यार तपाईँले पनि, डर लाग्दैन नरनाथ गौतमदेखि? विचार गरेर बस्नु है।
म डराउनु पर्ने तपाईँसँग अब?
त्यही मलाई रिस उठ्यो कि पारो तातो
पारो तातो भनेर जसलाई जिन भन्न पाइन्छ त।
के नराम्रो के भनेको मैले राम्रै बोलेको छु।
तपाईँ कालो मुसो लाउने एउटा राष्ट्रको कलाकारलाई
कला राष्ट्र कलाकार राष्ट्रको चाहिँ माया ममता एक ए बाबा कानुन होइन, कानुन हामीले बनाएको, जनताले बनाएको।
कानुन छैन, तपाईँ कानुनभन्दा माथि हो।
कानुनलाई मैले मिचे होइन। कानुनले पनि के भन्छ भने सामाजिक सञ्जालमा आएर मैले राँगो ढालेको, मैले यो गरेको, जय किशन को हो, राजा सम्हाल केही पनि होइन भन्न त्यसरी कानुनले पनि उहाँहरूलाई बोल्न छुट दिँदैन, थाहा छ? छुट दिएको छैन भन्।
तपाईँले पनि त बोलिराख्नु भएको छ त।
म त्यही हो, म हत भएपछि रिस उठेपछि दिमाग पारा गिद्दी दिमाग खराब भएपछि म बोल्दैन त अनि मलाई पनि पारा तातो नि त।
तर तातो
हामीले बनाएको कलाकार हामी चाहिँ सामाजिक सञ्जालमा आएर जताततै बोल्छ यार, फटाहा काम गर्छ, उसलाई नबोले कसले गर्छ? अबबाट बोल्यो भने राजेन्द्र खड्की आफ्नो ठाउँमा रहनुहोस्, 61 वर्ष नागो हिरो त्यो अब त्यो फुर्ती फार्ती देखाएर हुन्न, तपाईँ लाइनले चल्नुहोस्, समाजलाई सुधार्ने कामतिर लाग्नुहोस् क्या। समाजमा आएको छ, हे हल्ला गरेको छ, अब आउने पुस्ताहरूलाई समस्या परिसक्यो, उसको हावभाव देख्दाखेरि त गाह्रो हुन्छ नि त, त्यही सिक्दैनन् भने राजेन्द्र खड्की भए, किशोर खतिवडाले पनि यो उसमा चाहिँ गल्ती गरेकै होलान्, उहाँहरू पनि सुध्रिनु जरुरी छ, जय किशन पनि सुध्रिनु जरुरी छ। त्यही हो मेरो धारणा। चित्त बुझेन भने आउनुहोस्, एउटा टेबलमा बसेर छलफल गरौँ। नरनाथ गौतम चाहन्छ मान्छे होइन, मैले बोलाउनु पर्दैन, तिमीहरू आफूले कहाँ बोलाउँछ म त्यहाँ आउँछु ल,
जानुहुन्छ।
किन जान्नु? तर खास उहाँहरू आउनुपर्छ, म जान्न, म त गुरु हो नि त उहाँहरूको, राजेन्द्र खड्कीको गुरु हो, नरनाथको सबैले चिन्छन्, देशव्यापी सबैले चिन्छन्। गुरुलाई बोलाउने पनि एउटा सिस्टम हुन्छ,
आज अलि बढी आक्रोशमा हो तपाईँ।
आएको छैन। र नरनाथ गौतमलाई बोलाउने उसले बोलाउँदै म जाएन, म भन्छु कुन ठाउँमा कुन उसमा बस्ने हो, कुन टेबलमा बस्ने भन्ने मैले कुरा गर्छु उहाँहरूले, अनि छलफल गर्ने, केमा चित्त बुझेन।
तपाईँले यो चित्त नबुझेको कुरा चाहिँ तपाईँले उहाँहरूलाई फोन गरेर भेटेर यो के गर्नु भएको यो रोइलो भनेर पनि त भन्न।
ए बाबा नम्बर मलाई 10वटा नम्बर फेरि हिँड्छ त उसले के गर्नु त नि? अब जथाभावी बोलेछ, सामाजिक सञ्जालमा आएको छ, फुर्ती देखाएको छ, राँगो ढाली भन्छ, अनि नम्बर पनि 5वटा 6वटा नम्बर फेर्दै जान्छ, 10वटा नम्बर फेरेपछि एउटा फोनमा फोन आउनु लाग्दैन। अब तपाईँको नम्बरमा तपाईँको छ भने ल्याउनु न, म एकल फोन गर्छु, नम्बर छ भने ल्याउनु न, एकल फोन गरेर सम्झाउँछु, ए राजेन्द्र खड्की के हो भनेर म सम्झन्छु, ल्याउनु त फोन। अमरनाथको फोन भनेपछि ऊ अब अलिकति हच्क्यो क्या अरे, अब किन भन्दाखेरि उसले गाली गरेछ नि त मलाई, ऊ डरायो क्या, त्यही भएर
तीव्र गतिले बढिरहेकाले अत्यावश्यक काममा जानै पर्ने भएमा माफ गर्नुहोला।
डरायो किन लाइभमा मलाई गाली गरिरहेको थियो। अब मेरो नम्बर फोन आएपछि नरनाथको गौतम फोन आएपछि ऊ आफै डरायो। यस्ता पनि हुन्छ नि यार। अब के हुनु, अब यो तपाईँको चाहिँ मेरो फोन आएपछि उहाँ आफै डराए हच्के। अब ठिक छ, केही छैन, कुनै दिन म सम्झन्छु, म सुध्रिनु पर्छ, सुध्रेन भने वैशाखीले ठिक पार्छु, म ब्याङ्क छोड्दिनँ कसैलाई पनि।
गर्दन भाँच्नुहुन्छ त्यसो भए।
अब ए बाबा, हामी त रियल हान्ने मान्छे हो क्या, फिल्ममा त्यो कास्टिक देखाएर वा या गरेर त्यो होइन नि त, त्यो जब रङ लगाएर रगत बगाएर त्यो हुनेवाला होइन। रङ नक्कली रङ घोलेर बगाएर तपाईँको चाहिँ शुभचिन्तकलाई चाहिँ एउटा हुन त हो, ठिक छ, हामी मान्थ्यौँ क्या, तर जथाभावी बोल्ने सामूहिक सन्दर्भमा या वा त्यो मै ठुलो मै गतिलो भन्ने होइन नि त। अनि शुभचिन्तक एउटा दर्शकले मान्छन् उहाँहरूले जस्तालाई, उहाँहरू त पागल भन्छन् कुरा भन्नु नि। त्यस कारण गर्दा उहाँहरू आफ्नो ठाउँमा रहनुहोस्, सामाजिक सन्दर्भमा आएर भोग्ने होइन। हामी भनेको तपाईँहरू गुरु हो, गुरुले भनेको मान्नुपर्छ। हेर केटा हो, राजेन्द्र खड्कीले मान्नु पऱ्यो, जय किशनले पनि मान्नु पऱ्यो, होइन भने उहाँहरूको फिल्म चल्दैन हलमा।
तपाईँले अब दुईजनालाई भेटेर सजाय दिनुहुन्छ।
सजाएन, दुईजना राखेर के हो छलफल, म टुङ्ग्याउँछु उहाँहरूलाई, सदाभरको लागि अन्त्य बनाउँछु उहाँहरूलाई। अन्त्य भन्नाले सामूहिक सन्दर्भमा आएर विरोध नगर्नुको लागि त्यो हाम्रो मिटिङ बस्छ, किन छोड्ने उहाँहरूलाई? हाम्रो एउटा तपाईँको दर्शक भएर आफ्नो ठाउँमा रहनु पऱ्यो नि, जथाभावी बोल्न मिल्छ होइन?
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ राजेन्द्र खड्की र जयकिशन बस्नेतज्यू जसको बारेमा तपाईँले यति धेरै चाहिँ आक्रोशमा आएर बोल्नुभयो, उहाँहरूको कारवाहीमा आउनु होला नि फेरि उहाँहरू पनि।
हो। ए बाबा आउनु न त, तपाईँको उहाँहरूले पब्लिक एउटा शुभचिन्तक दर्शकलाई कारवाही गर्छ भने नाप्रश्न कारवाही गरेर देखाओस् न, के छ र कारवाही भोग्न पनि म तयार छु। मैले के गल्ती गरेँ, मैले के बिराएँ, मैले के चाहिँ आलुबारी खनिदिएँ उहाँहरूको? राजेन्द्र खड्कीको के गरिदिएँ मैले? राजेन्द्र खड्कीलाई त मैले एउटा सबक सिकाएको हो। सामाजिक सञ्जालमा आएर आफ्नो धजी उडेको थाहा छैन, धेरै नभोग्नु। जय किशनलाई पनि मैले भनेको, धेरै तपाईँ चाहिँ म जस्तो जान्ने बुझ्ने भनेर यहाँ फुर्ती लगाउन मिल्दैन, लाइभमा आएर म कसैलाई पनि गाली गर्न मिल्दैन, त्यो मैले भन्दैछु। राजेन्द्र खड्कीले अब आउने उसमा कुनै राजेश हमाल महानायकको चाहिँ उहाँले धजी उडायो क्या, अनमोल केसीको देख्नु भएन, जथाभावी बोल्न मिल्छ, जे पनि बोल्ने, मलाई जे पनि बोल्न कि मैले वैशाखीले तपाईँलाई हान्न मिल्छ? मिल्दैन नि। एउटा लाइन सिस्टमले बोल्नु पऱ्यो। कलाकार भएपछि कलाकारको चाहिँ कलाकार कसरी कलाकार त हामीले माया गऱ्यौँ नि, कलाकारले चाहिँ धजी उडायो भने यो समाज राम्रो हुँदैन। समाजलाई राम्रो बनाउनलाई कलाकारले हरेक कुराहरू सिक्नुपर्छ क्या, सिक्नु जरुरी छ। अब आए दोहोऱ्याएर आए पनि सामाजिक सञ्जालमा म वैशाली हानेर फेरि जेल जान तयार छु म, त्यही भन्न चाहन्छु।
Thank you so much.
हस्, त्यही हो।